यो बाँसेको भाले हो है, लोकल भाले यो चाहिँ। काटकुट गरेर लोकल स्टाइलमा अर्गानिक स्टाइलमा चाहिँ बनाउने बेला भइसकेको छ है। टक्क यसलाई मोल्ने यसरी है। ए ल यसलाई हावा चल्यो, हावा चल्यो है, मासु पनि पाकिरहेछ, हावा चलिरहेछ। आमामा मासु तयारी भयो। ल यो पनि एक बड्कै रहेछ मासु त आमामा। अब चाहिँ एक बड्को मासु यहाँ झोल यसरी हाल्ने, यसलाई मुछेर झ्याम झ्याम खानुपर्छ यो। गुड मर्निङ झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो हातमा भाले छ है। अब हामी चाहिँ एउटा सानो पूजा छ यसमा। अब यहाँ घरबाट निस्केर अलिकति परतिर गएर पूजा गर्छौँ है। पूजा गरेर आएर यो लोकल भालेको परिकार पनि बनाउँछौँ। तपाईँहरू सम्पूर्णलाई त्यो दृश्य देखाउनको लागि यो लिएर आएको छौँ। कान्छी म बाबा भएर चाहिँ हामी तिनजना जाँदैछौँ। अब यो भाले छ यसमा, अर्को एउटा पोटी पनि चाहिँ यो बाँसेको भाले हो है, लोकल भाले यो चाहिँ। अब भिडियोसँगै रहनु होला। अब तपाईँहरू जहाँसुकै एउटा हेरिराख्नु भए पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने विश्वास पनि गरेको छु। भिडियो कन्टिन्यू गर्नु होला। पूजा गरेर आएपछि जुन दृश्यहरू हुन्छ लोकल भाले बनाउने चिजहरू सम्पूर्ण दृश्यहरू देखाउँछु। ल भिडियोसँगै रहनु होला साथीहरू है त। ल फाइनली हामी चाहिँ पूजा गरेर आइयो है। ऊ त्यसमा चाहिँ पोठी छ, यसमा यो भाले यहाँ कान्छीले पोल्दैछ यो चाहिँ। अब यो चाहिँ भाले हो, अघि उचालेको भाले यही हो साथीहरू है। टक्क लाएर यहाँ चाहिँ आगोमा पोलेर यसलाई अहिले अर्गानिक तरिकाले बनाएर खाने। पोठी चाहिँ त्यहाँ छ ल, पुरै त्यो माथिको डढाउनु पर्छ। ल हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ कुखुरा पोल्दैछु म चाहिँ। भाले यता कान्छीले पोल्दैछ यतातिर। आगोमा पोलेको कुखुरा चाहिँ यस्तो हुन्छ है, हेर्न सक्नुहुन्छ यो पुरै। यहाँ चाहिँ उस्तै परे खुर्सानी मोलेर खान मिल्ने खालको पनि हुन्छ यो। ए यस्तो छ आगोमा पोलेको कुखुरा चाहिँ। यहाँ कान्छीले पुरै उखालिसकेछ यसको, छैन मसिनो भुत्ला। ल यस्तो छ यो चाहिँ है। ए मेरो त पुरै छालै गएछ यसको। यो चाहिँ पोठी हो, त्यो चाहिँ भाले। ल अब यसको एकातिर चाहिँ पोली भ्यायो, अर्कोतिर चाहिँ यही हो कि दाउरामा पोलेपछि खैरो खैरो हुन्छ यो चाहिँ। आहा यो हो नि अर्गानिक कुखुरा पोलाइ यो चाहिँ। ए यस्तो होला। ल साथीहरू यो यसको ज्यान पोलिसकेको छ है। अब यसमा चाहिँ टाउको, यो भालेको टाउको, यसलाई पोल्ने तरिका चाहिँ टक्कै यहाँ यसरी उहाल्ने है, अनि यसरी तलतिर पोल्ने। ल ल कुखुराको टाउको, भालेको टाउको। ल दुईटा कुखुरा, यो चाहिँ भालेको, यो चाहिँ पोठीको। यो कान्छीले पुरै यसको प्वाख फालिसकेको छ है, मैले यसको भुत्लाइसकेको छु। अब यो चाहिँ काटकुट गरेर लोकल स्टाइलमा अर्गानिक स्टाइलमा चाहिँ बनाउने बेला भइसकेको छ है। भिडियोलाई कन्टिन्यू गर्नु होला है त। ल यो चाहिँ अचानो, यो हाम्रो घरको अचानो यो चाहिँ है। यसमा यो चाहिँ दाभ्या, यो चाहिँ खुकुरी यसमा छ है। अनि यसपछि बाटा यसमा, अनि यहाँ चाहिँ अब भालेदेखि यसको यो पोठी हो। अब काटकुट गर्न सुरु गर्छु म चाहिँ। अब चाहिँ टक्क लाएर यसलाई काट्नुपर्छ।
ल यसलाई लोकल भाले अब त्यस्तो ठुलो साइजको चाहिँ हुँदैन, लोकल कुखुरा हो नि त। ल यस्तो छ भाले, लोकल भालेको मासु टक्क यस्तो छ है। अब यसलाई चाहिँ चिरिप्प लाएर काट्नुपर्छ यसलाई चाहिँ। ल म चाहिँ यहाँ मासु काटेर थकाइ पनि लाग्यो, त्यही भएर यहाँ साइडमा बसिरहेको छु है। यो खुकुरी अलिअलि नलाग्दो रहेछ, त्यही भएर चाहिँ हात पनि दुखाइसकेको छ। कान्छीको पालो काट्दैछ यसमा चाहिँ। यतातिर हेर्न सक्नुहुन्छ है, एकदम अर्गानिक तरिकाले यहीँ यो आगोमा पोलेर यता काट्दैछ यसमा चाहिँ। अनि त्यसपछि अब बनाउने पनि यसैमा फेरि अहिले यहीँ बनाउने, अनि खानासँग चट्ट लाएर सुबह सुबह खाने हो क्या अहिले। मासु, कुखुराको मासु, लोकल कुखुराको मासु, अर्गानिक भिडियो साथीहरू है। गाउँघरको यस्तै छ। अब आगोमा चट्ट लाएर आगोमा पोल्ने, अनि त्यसपछि यो काठको अचानोमा काट्ने, अनि फेरि बनाउने पनि यसैमा फेरि अहिले। यस्तो छ, घमाइलो छ एकदम आजको समय चाहिँ है। हेर्न सक्नुहुन्छ बाहिर बाहिर। हिजो बेलुका चाहिँ मजाले गडाङ गडुङ हावाहुरी चलेर अलिअलि पानी पर्यो। पानी परेपछि अहिले चाहिँ एकदमै छर्लङ्ग घाम लागेको अवस्था छ आज बिहान चाहिँ। बिहानै आज हामी चाहिँ एउटा भाले अनि एउटा चाहिँ पोठी दुईवटा चाहिँ पूजा गरेर आएर अहिले चाहिँ यहाँ काटकुटको काम भइरहेछ। अहिले चाहिँ घाम चाहिँ टिलिक्क टल्किरहेछ है। अहिले चाहिँ म हाम्रो यो सागबारी करेसाबारीमा छु। यतातिरै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ टमाटर चाहिँ मजाले लट्रम्मै फलिरहेछ, पाकिरहेछ है। यो चाहिँ लोकल टमाटर, गाउँघरको यो औषधि नछर्काएको, पेस्टिसाइड्स केही पनि नहालेको टमाटर यहाँनिर देखाउँछु म तपाईँलाई है। पाकिरहेछ यहाँनिर चाहिँ। वाउ, लोकल टमाटर है साथीहरू, हाम्रो करेसाबारीको लोकल टमाटर मजाले लट्रम्मै फलिरहेछ। यसमा चाहिँ हेर्नुहोस् त, पुरै रातै देखिन्छ पहेँलै है। अनि हाम्रो घर चाहिँ उतातिर, कान्छीले उतातिर चाहिँ कुखुरा काटकुट गर्दैछ भाले है। अब एकैछिनमा भाले पनि पकाउने बेला भइसक्छ हामी चाहिँ। ल यो चाहिँ टाउको खुट्टा पखेटा, यो चाहिँ पोलेर अब खान लाग्यो यो चाहिँ है। उता कान्छीले मेखे पिट्नु गरेछ, अब यो खान लाग्यो पोलेको। उतातिर बाबाले खाँदै हुनुहुन्छ। यो चाहिँ कलेजो पाङ्ग्रा, कलेजो पाङ्ग्रा यसरी चुडाउने, ल यो चुडाउने है। अनि यहाँ खुर्सानी छ है, पिसेको खुर्सानी, यो धनियाँ र खुर्सानी, जिरा पिसेको खुर्सानी टक्कै यसलाई मोल्ने यसरी है। दामी। कान्छीले नै खाइरहेछ है पाङ्ग्रा, मासु काट गरेर खाइरहेछ। अब पकाउनलाई तयारी, अब खाएपछि चाहिँ अब धनियाँ चाहिँ हुर्किसकेछ। ल यसमा चाहिँ कराई बसालिसकेको छ यसमा। अब यसमा त्यो माथि मासु छ है, कराई बसालेर अब यहाँ चाहिँ मासु पकाउने तयारी हुँदै।
सिरिकर मामी।
यो चाहिँ धनियाँ, टमाटर अनि त्यसपछि प्याजहरू तेल हालिसकेको छ। त्यसमा चाहिँ मासु धोएर अब चाहिँ मासु बनाउने। ल अब यो प्याज चाहिँ पुरै कलर आइसकेको छ, अब मासु हाल्ने। अब यसमा देख्न सक्नुहुन्छ कि मासुको कलर आइसकेको छ। यतातिर चाहिँ मसला जिरा, धनियाँ, खुर्सानी के के पिसेर चाहिँ यहाँ राख्नु भएको छ आमाले। कान्छीले बनाउँदैछ यतातिर। अब ल अब चाहिँ मसला हालिसकेको छ कान्छीले यहाँ पिसेको त्यो धनियाँ, खुर्सानी अनि त्यसपछि जिरा अनि लोकल यो लसुन पनि छ है, लोकल लसुन पनि पुरै पिसेर यहाँ हालेर अहिले चाहिँ चलाउँदैछ कान्छीले। ल अब चाहिँ टमाटर हाल्दैछ यसमा। टक्क टमाटर हालेपछि चलाउनु पर्छ यसलाई, टमाटर गल्नुपर्छ। यो चाहिँ पोलेको टमाटर, यो अचार बनाउने अहिले। ल ए टमाटर चाहिँ मजाले गलेछ। ल टमाटर चाहिँ गलेछ। अब एकछिनपछि यसलाई झोल हाल्नुपर्छ है मजाले। यसको यो लोकल कुखुराको चाहिँ रसै खाने हो क्या यसको झोल। टक्क ग्रेभी चाहिँ अलिक धेरै नै बनाउनुपर्छ यो चाहिँ। टक्क उम्लिरहेको छ यसमा चाहिँ है। त्यहाँ चाहिँ चलाउ त अझै। ए ल धनियाँ टक्क गार्निसिङ हालेर एकछिन अब त्यसलाई यतिकै उचालिने हुन्छ, एकछिन यसो पाकिरहोस् न अझै। ल ओहो यो हो नि टक्क लाएर चाहिँ लोकल कुखुराको भाले र पोठीको चाहिँ मासु पाकिसक्यो। अब चाहिँ भात खाने हो। मासु पनि पाकिरहेछ, हावा चलिरहेछ आमामा टोइट। ल अब चाहिँ मासु उचाल्ने बेला भयो। अब उचालेर हामीले ल यो धनियाँ चाहिँ टमाटर अचारमा हाल्ने। ल यो अब टमाटर अचारलाई चाहिँ टक्क यो सानो ऊ चाहिँ प्रयोग गरेर यसरी जम्मा गरिन्छ है। यो हाम्रो ग्राइन्डर हो, लोकल ग्राइन्डर यो चाहिँ।
यो टमाटर अचारसँग अनि लोकल भालेको मासु। ओहो, यसमा चाहिँ अनि उता आमाले चाहिँ मासु भाग लगाउँदै, उतातिर बाबाले खाना खाँदै हुनुहुन्छ। खाना खाइसक्नु भएको छ बाबाले, खाइराख्नु भएको छ चाहिँ। यतातिर हाम्रो पालो चाहिँ यहाँ भाग लगाउँदैछ। यो लोकल भालेको मासु, यसमा छ यो मासु टक्क लाएर यस्तो छ मासु चाहिँ।
नजिक नजिक जाउँ न जम्मै। ल अचार।
ल मासु तयारी भयो। ल अब चाहिँ ल दिनु आमा कान्छीलाई। यो मेरो भाग हो।
सिधेको त नुठा।
ल यो पनि एक बड्कै रहेछ मासु त आमा डट। ल अब चाहिँ एक बड्को मासु यहाँ झोल यसरी हाल्ने, यसलाई मुछेर झ्याम झ्याम खानुपर्छ यो। ए सोपा सोपा हेर्ने।
सुकालाई मिठो लाग्दैन नि।
ए बाबाले उतातिर खाँदै हुनुहुन्छ, बाबाले चाहिँ। यो भालेले पनि पुरै छेकेर हिँड्छ। ल साथीहरू है, अब खाना मासु खाएर चाहिँ पेट पनि टन्न भइसकेको छ। आज चाहिँ एक बडको मासु अनि एक थाल भात, टमाटरको अचार, ओहो यति खतरा चाहिँ मिठो थियो। हामीले चाहिँ अब गाउँघरमा चाहिँ यसरी नै खाइयो आज चाहिँ। विशेष गरी आज चाहिँ एउटा सानो पूजा भएको भएर हामीले भाले र पोठी चाहिँ पूजा गरेर मासु खाइयो। लोकल स्टाइलमा बाहिर चाहिँ आगोमा पोलेर भुत्ल्याएर त्यसलाई चाहिँ काटकुट गरेर अनि हामीले चाहिँ खाना खाइयो है। घरमा बसेर मजाले चाहिँ एउटा चाहिँ सिम्पल खालको सामान्य खालको एउटा चाहिँ गाउँले भिलेज, एउटा चाहिँ गाउँले लाइफस्टाइलको बारेमा चाहिँ देखाउनको लागि आजको यो भिडियो लिएर आएँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लागे पनि त्यस्तै खालको चाहिँ प्रतिक्रिया दिनु होला। जो जहाँबाट हेरिराख्नु भए पनि तपाईँहरू सम्पूर्णलाई मिठो सम्झना भन्दै आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला। अब नयाँ भिडियोजको साथमा अरू नयाँ नयाँ कन्टेन्टहरूको साथमा चाहिँ म छिट्टै नै उपस्थित हुनेछु। तबसम्मको लागि तपाईँहरू सम्पूर्णलाई नमस्कार जोहोरले भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।